मौखिक रूपमा मात्र सीमित तमु भाषालाई लिखित रूप दिने मेरो प्रयास हो, किनभने जसरी बोलिन्छ त्यसरी नै लेख्न मिल्दैन। त्यसैले तमु मातृभाषाको विकासको लागि हामी सबै जुट्नुपर्छ। आउनुस् अब लागौँ आजको लेसनतिर।
किबे, किल्बे अथवा क्योल्बे भनेको तपाईको। हेर्नुस् है, किल्बे, किबे अथवा क्योल्बे यसलाई पनि छोट्याएर किल अथवा क्योल पनि भन्ने गरिन्छ। याद गर्नु होला, यो रातोमा दिएको चाहिँ छोटकरी रूप हो। अब सेन्टेन्समा हेरौँ, किल्बेमी तोच भनेको हुन्छ, किल्बेमी तोच अथवा किल्बेमी तो हो भनेको हुन्छ। त्यो भनेको चाहिँ तपाईको नाम के हो भनेको, किल्बेमी तोच अथवा किल्बेमी तो हो। अनि फेरि किमी तोच अथवा किमी तो हो भनेको हुन्छ। खासमा यो किबे छ नि, त्यसैलाई छोटाएर भनेको कि है, हुनुपर्ने त किबेमी तोच अथवा किबेमी तो हो, यसरी हो। फेरि यहाँ हेर्नुहोस्, किल्बे the Khan च अथवा किल्बे the Khan हो भनेको हुन्छ। त्यो भनेको चाहिँ तपाईको घर कहाँ हो भनेको, किल्बे the Khan हो अथवा किल्बे the Khan च। फेरि यसरी पनि भन्ने गरेको पाइन्छ, किदी खान च अथवा किदी खान हो। त्यो खासमा भन्न खोजेको के हो भने किबे the Khan च अथवा किबे the Khan हो भन्न खोजेको। यो किबेलाई छोट्याएर कि बनाइएको। किल्बे ब्यातै आ, किल्बे ब्यातै आ भनेको चाहिँ तपाईको बिहे भयो भनेको, किल्बे ब्यातै आ यसो भन्नुको सट्टामा किल्बे ब्यातै वा यसरी पनि भन्ने गरिन्छ। अन्तिममा आ अथवा वा जे लगाए पनि हुन्छ है। किल्बे ब्यातै आ, फेरि यसरी पनि भन्ने गरेको पाइन्छ, कि ब्यातै आ अथवा कि ब्यातै वा। यो पनि के हो, किबे ब्यातै आ अथवा किबे ब्यातै वा, यसलाई छोट्याएर कि ब्यातै आ भनिएको भनेर बुझ्नु होला। किल्बे धिर खाखाब मो, किल्बे धिर खाखाब मो भनेको चाहिँ तपाईको घरमा को को छन् भनेको, किल्बे धिर खाखाब मो। अब यसलाई छोट्याएर फेरि कि धिर खाखाब मो यसरी भनिरहेको हुन्छ। कि धिर खाखाब मो, त्यो पनि किबे धिर खाखाब मो भन्न खोजेको है। छोटकरीमा भन्दाखेरि कि धिर खाखाब मो, कि धिर यसरी भनिएको। खाखाब भनेको चाहिँ को को भनेको, खाखाब यसो भन्नुको सट्टामा खाखाउ पनि भन्ने गरिन्छ। तर यो चाहिँ यस्तो खाउ होइन, लेख्दाखेरि यस्तो खाउ नलेख्ने होला, यो चाहिँ नेपाली हो है। गुरुङ भाषामा चाहिँ यस्तो खाउ हुन्छ, खाखाउ। अब यहाँ ध्यान दिनुहोस्, ङै भनेको मैले है, ङै भन्नुको सट्टामा ङजे अथवा ङजी पनि भन्ने गरिन्छ, तर त्यतातिर नजाउँ अहिले, सर एउटै खाले कुराहरू हेर्दैछौँ। ङै भनेको मैले, ङी हामीले, त्यस्तै गरी हामीले भन्दा ङ्योइ पनि हुन्छ, चुई यसले, चै उसले है। यो चाहिँ सर्वनामको चै हो, चै भर्बमा गयो भने खायो भन्ने हुन्छ, त्यता पनि नजानुहोस्, चै उसले, ङै ङी ङ्योइ चुई चै, मैले, हामीले, यसले, उसले। अब कि अथवा क्योइ भनेको तपाईले, कि अथवा क्योइ भनेको तपाईले। अब तपाईको नाम के हो भनेर सोध्नु पर्दाखेरि किमी तोच अथवा किमी तो हो, क्योइमी तो हो, क्योइमी सु हो, यति मात्र होइन, क्योइमी ता हो, यसरी पनि सोध्ने गरिन्छ। तर त्यसमा चाहिँ कि अथवा क्योइ नै युज गरिएको छ। अब कि अथवा क्योइ भनेको छ तपाईले भनेर भर्खरै सिक्नुभयो हो कि होइन? यस कारणले अंग्रेजी भाषामा what is your name भनेर भनिन्छ नि, त्यसैलाई छोट्याएर what's your name भनिन्छ नि, हो त्यस्तै जस्तो यो पनि छोट्याएर बोलिएको भनेर बुझ्नु होला।
अनि मात्र तमु मातृभाषाको विकासको लागि तपाईको ध्यान जानेछ। Let's continue the lesson.
किल्बे पस्या पस्या कदेमो, किल्बे पस्या पस्या कदेमो भनेको चाहिँ तपाईको बालबच्चा कति छन्। किल्बे पस्या पस्या कदेमो, पस्या पस्या भनेको चाहिँ बालबच्चा। किल्बे पस्या पस्या कदेमो, किल्बे भन्नुको सट्टामा किबे प्रयोग गरेर किबे पस्या पस्या कदेमो, त्यस्तै गरी क्योल्बे प्रयोग गरेर क्योल्बे पस्या पस्या कदेमो यसरी पनि भन्न मिल्छ। चु किल्बे आङ्या, चु किल्बे आङ्या भनेको चाहिँ यो तपाईको होइन, यसो भन्नुको सट्टामा चु किल्बे आङी वा, आ अथवा वा अन्तिममा जे लगाए पनि हुन्छ। तोरो किल्बे ताङ्गै दे आको आदि, तोरो किल्बे ताङ्गै दे आको आदि, के रे तपाईको कुरा मैले अलि बुझिन त। तोरो किल्बे ता ङै दे आको आदि।
चौछ्यानले लोमी सरेमी कोलम परिवातरो आको सेनरे ङै तोलम दि।